आज चाहिँ हाम्रो चिफ जुडिसियल म्याजिस्ट्रेट कोर्टमा हाम्रो सिजिएम साहेब अमर चन्द्र दासले एउटा आर्म्स एक्ट केसमा चाहिँ देवराज प्रधान भन्नेलाई चाहिँ 1 वर्षको सजाय सुनाइदियो र 5,000 fine. Going back into the facts of the case चाहिँ के थियो भन्दाखेरि नि, त्यति बेला चाहिँ यो चाहिँ 11 अक्टोबर 2019मा राति 9 बजीतिर एउटा त्यहाँको डिआइओ पुल बजारमा चाहिँ हाम्रो अमिर थापा हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा इन्फर्मेसन पाउनुभएको थियो कि पुल बजार ब्रिजमा चाहिँ एकजना केटा चाहिँ एउटा इम्प्रोभाइज फायर आर्म लिएर त्यहाँनिर लोइटरिङ गर्दैछ हो। अन्त त्यो इन्फर्मेसन पाउने बित्तिकै त्यहाँनिर पुलिस फोर्स लिएर जाँदा चाहिँ ठिक्क ऊ चाहिँ त्यो पुल बजार ब्रिजमै आउँदै थियो त्यो केटा। त्यहाँदेखि चाहिँ पुलिसले अब उसलाई अब त्यहाँनिर रोकेर उसलाई सर्च गर्दा चाहिँ उसकोबाट चाहिँ एउटा वेस्टमा improvised firearm with plastic butt हो, ट्रिगर सबै भएको उसकोबाट सिज गर्यो र उसलाई चाहिँ अब त्यो डकुमेन्ट्सहरू सो गर्नु, लाइसेन्सहरू केही पनि थिएन। त्यो सिज गरेर ल्याएर त्यहाँदेखि एउटा आर्म्स एक्टमा चाहिँ केस भएको थियो र यो केस भइसकेर त्यहाँदेखि हामीले यसमा थुप्रै विटनेसेसहरू एक्जामिन गऱ्यौँ, आर्म्स एक्सपर्टदेखि लिएर त्यहाँदेखि अरू जो विटनेस, सिजर विटनेसेसहरू, त्यो सबै विटनेसेसहरू एक्जामिन गरेर यो केस चाहिँ हामीले प्रुभ गर्नु सकौँ र कोर्टले चाहिँ उहाँलाई देवराज प्रधान जो चाहिँ अहिले चाहिँ अब कचहरी कर्नल भिलियामा बस्छ, उसलाई चाहिँ 1 वर्षको सजाय सुनाएको छ र 5,000 रुपियाँ फाइन।
त्यो एक वर्ष सजाय काटेपछि चाहिँ उहाँहरूलाई रिलिज हुन्छ कि के के हो?
अहिले चाहिँ अब यो चाहिँ खासमा यसको इम्प्रिजनमेन्ट चाहिँ केस चाहिँ स्टार्ट भएको थियो 25(1) स्मल ए र 27 आर्म्स एक्ट, तर खालि पोजेसनबाट मात्रै भेटेकोले गर्दाखेरि चाहिँ 25 capital I Roman I capital बीमा चाहिँ सजाय दिएको छ, जसमा कि which may extend to 3 इयर्ससम्म छ यसमा चाहिँ सजाय, आउट अफ which कोर्टले चाहिँ 1 वर्षको सजाय र 5,000 रुपियाँ जुर्माना तिर्नु भनेको छ। र यसमा चाहिँ फेरि उहाँलाई चाहिँ बेल अफर, बेल माग्नुभयो, बेल दिएर चाहिँ अब उहाँ चाहिँ अपिलमा जान्छ अगेन्स्ट this order.
जस्तो अब उहाँलाई एरेस्ट भयो, उहाँको आर्म्स एक्टमा उहाँलाई एरेस्ट गरियो है, उहाँको आर्म्स पनि अब बरामद गरियो। यो के इन्टेन्सनमा चाहिँ उहाँको थिएछ कि त्यो माथि?
त्यो इन्टेन्सन चाहिँ चाल पाएन, उसकोमा अब एउटा इम्प्रोभाइज फायर आर्म भेटेको थियो हो, त्यहाँदेखि त्यो के पर्पोजको लागि त्यो चाहिँ अब भनेन। अब त्यो लाइसेन्स नभएर मान्छेहरूले त अब आर्म्स बोक्नु सक्दैन, अन्त त्यसमै खालि पोजेसनको लागि मात्रै केस भएको थियो, त्यसले गर्दा हामी प्रुभ गर्नु सक्यौँ।
दार्जिलिङमा यस्तो आर्म्स केसहरू अरू अहिलेसम्म के रिपोर्टहरू?
आर्म्सको केस त अब थुप्रै छ, तर त्यो चाहिँ अब due to lack of evidence होइन, जो सिजर विटनेस हुन्छ नि, जसको प्रेजेन्समा चाहिँ त्यो आर्म्स सिज हुन्छ, तिनीहरू चाहिँ हस्टाइल भइदिन्छ, त्यसले गर्दा चाहिँ प्रुभ गर्नु सकिँदैन। तर यो चाहिँ लेट नाइट भएको थियो, यो चाहिँ 9 ए 10 बजीतिर, त्यति बेला त कोही मान्छेहरू थिएन, अन्त त्यति बेला चाहिँ पुलिस पर्सनल सिभिकहरू पनि थियो, तिनीहरूको प्रेजेन्समा चाहिँ सिज भएको थियो र त्यसले गर्दा चाहिँ यो प्रुभ भयो। नभए चाहिँ मान्छेहरू अब ब्रड डे लाइटमा भएको कुनै इन्सिडेन्ट हो, तर कोर्टमा आएर भन्दैन कि आएर अब यो सिजर भएको हो भनेर डराउँछ।